हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई डिजाइन हब नेपाल युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो तीनवटा बेडरुम, किचन, टोयलेट बाथरुम भएको टिन सेट घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो घर हाम्रो एल सेपमा डिजाइन गरिएको छ र यसमा तीनवटा बेडरुमको साथै एउटा किचन, डाइनिङ रुम, एल सेपमै बरान्डा, टोयलेट बाथरुम सबै कम्बाइन्ड रहेको छ है त। तपाईहरु यस्तै घर गाउँको लागि खोज्दै हुनुहुन्छ भने ल हेर्नुस्, तपाईहरुको लागि यो घरको डिजाइन बेस्ट अप्सन हुन सक्छ। सो प्लिज तपाईहरु भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त। ल सुरु गरौँ साथीहरु। ल हेर्नुस्, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ र यो चाहिँ हाम्रो आँगन पोर्सन हुन्छ साथीहरु। तपाईहरुले यहाँ टोयलेट बाथरुम देख्दै हुनुहुन्छ हैन। र यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ भने यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन र लेफ्ट एलिभेसनबाट पनि हाम्रो घर अगाडि फ्रन्ट जस्तै देखिन्छ है त। र हाम्रो घर ब्याक एलिभेसनबाट कस्तो देखिन्छ त्यो हेरौँ है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घर ब्याक एलिभेसनबाट देखिने यस्तो रहेको छ हैन। अब चाहिँ हामी एकैछिन टप भ्यूबाट हेरौँ त कस्तो देखिन्छ, त्यसपछि चाहिँ हामी घरभित्रको लेआउट के कस्तो रहेको छ त्यो हेरौँ ल। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको टप भ्यू रहेको छ हैन। सुरुमै मैले तपाईँहरूलाई भनेको थिएँ कि हाम्रो घर एल सेपमा डिजाइन गरिएको छ। ल यो चाहिँ हाम्रो घरको चौतर्फी मोहडा साथै टपबाट हेर्दा कस्तो देखिन्छ त्यो थियो। अब चाहिँ हामी घर राम्रो कि नराम्रो भित्र लेआउट हेरौँ, त्यसपछि मात्रै कमेन्ट गर्नु होला तपाईँहरू हैन। राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। ल है त साथीहरू, मैले तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, एकचोटि मैले तपाईँहरूलाई रुफ हटाएर देखाउन चाहेँ। ल हेर्नुहोस् है त, यो चाहिँ स्टेप्स प्रोभाइड गरिएको छ साथीहरू, जहाँबाट हामी बरन्डामा जान सक्छौँ। ल हेर्नुहोस् त, बरन्डामा 1 2 3 र 4 जम्मा चारवटा चाहिँ भर्टिकल पोस्ट राखिएको छ खम्बा, जहाँ चाहिँ हामी घरको छानो है त, बरन्डाको छानो चाहिँ यसमा रेस्ट गर्छौँ भने। ल हेर्नुहोस् त, बरन्डाबाटै हामी प्रत्येक रुममा जान सक्छौँ। यहाँ हेर्नुहोस् है त, मैले रुमको प्याटर्न तपाईँहरूलाई देखाउन चाहेँ। त्यो एउटा बेडरुम हाम्रो यतापट्टि रहेको छ भने एउटा बेडरुम हाम्रो यहाँ रहेको छ र यो चाहिँ हाम्रो डाइनिङ रुम रहेको छ भने यो चाहिँ हाम्रो किचन रुम हुन्छ है त। किचन रुम र डाइनिङ रुम एकै ठाउँमा रहेको छ। मैले सर्टेन पार्टमा यसरी पार्टिसन गरेको छु ताकि गेस्टहरू भित्र आउँदा चाहिँ खाना पकाउनलाई अप्ठ्यारो नलागोस्, त्यसरी चाहिँ मैले डिजाइन गरेको छु। बाँकी कुरा आउँछ साथीहरू, हामीले यो घर बनाउँदा म्याटेरियल के कस्ता प्रयोग गर्ने। ल हेर्नुहोस् त, जति वाल तपाईँहरूले यो डिजाइनमा हेर्नुभयो त्यो सम्पूर्ण वाल हाम्रो इँटाको गारो लगाइएको छ, इँटाको वाल रहेको छ। धेरैजना साथीहरू कमेन्ट आउँछ कि सर यो एसवाई प्यानलको हो कि के को हो भनेर। होइन साथीहरू, एसवाई प्यानलको होइन, यो चाहिँ हाम्रो इँटाको रहेको छ, इँटाको गारो लगाइएको छ र माथिबाट यसमा हामी छानो जस्ताको हाल्छौँ। ल हेर्नुहोस् त, टिनको छानो हाल्छौँ, सिजिया सिट पनि भन्छ त्यसलाई होइन। ल यसको चाहिँ हामी यसरी प्रयोग गरेर हामीले चिटिक्क परेको यस्तो घर बनाउँछौँ है त। अब कुरो आउँछ साथीहरू, हामीले यो घर बनाउँदा डाइमेन्सन के कति राख्ने त। हामीलाई यो घर लेआउट गर्नुभन्दा पहिले डाइमेन्सन पनि थाहा हुनुपर्छ, कति लम्बाइ राख्ने, कति चौडाइ राख्ने, त्यसपछि हामी रुमको भित्री साइज पनि हेर्छौँ। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई घरको डाइमेन्सन भन्न चाहेँ। ल स्टेप्स छोडेर मैले तपाईँहरूलाई यहाँ देखाउन चाहेँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 18 फुट 3 इन्ची रहेको छ र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो कति रहेको छ त, 18 फुट रहेको छ। त्यसै गरी साथीहरू एकचोटि यता ध्यान दिनुहोस् त, यो चाहिँ हाम्रो कति रहेको छ भने ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो कति रहेको छ त, 10 फुट 11 इन्च रहेको छ, अर्थात् यसलाई भनौँ न हामी 11 फुट राखिएको छ। त्यसै गरी साथीहरू हामीले यतापट्टिको एलिभेसनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई यो बरन्डा समेत रहेको छ यो हाम्रो लेन्थ, र यसको मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ र लेफ्ट एलिभेसनको लेन्थ हाम्रो यहाँ 19 फुट राखिएको छ, टोयलेट बाथरुम समेत गरेर बरन्डा जसमा इन्क्लुड गरिएको छ होइन। र ब्याक एलिभेसन र राइट एलिभेसनको कुरा गर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन र ब्याक एलिभेसनमा हाम्रो यो घरको डाइमेन्सन कति राखिएको छ त ल हेरौँ है। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसनको लेन्थ रहेको छ 35 फुट र 35 फुट राखिसकेपछि हामीले अब राइट एलिभेसनको हेर्न बाँकी छ साथीहरू, राइट एलिभेसनको डाइमेन्सन हेरौँ, त्यसपछि चाहिँ हामी एकचोटि भित्री डाइमेन्सन कुरा पनि गरौँ ल। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र राइट एलिभेसनको लेन्थ यहाँ हामी कति प्रोभाइड गर्छौँ भने 36 फुट रहेको छ। र यसरी टोटली जति हामीले डाइमेन्सन हेऱ्यौँ, जसमा हामीले यो स्टेप्स पनि इन्क्लुड गर्छौँ होइन, टोटल प्लिन्थ एरिया कति हुन जान्छ भने 1018 स्क्वायर फुट चाहिँ हाम्रो यो घरको हुन जान्छ। 1018 स्क्वायर फुटमा हामीले यो घर बनाउँदा कति जति खर्च लाग्छ ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईँहरूलाई यो भिडियोमा दिन गइरहेको छु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन थियो होइन। अब चाहिँ हामीले यो घर बनाउँदा घरको भित्री रुमको साइजहरू के कति राख्ने त्यो पनि जान्नुपर्ने एकदम जरुरी हुन्छ है त। जस्तो कि हामीले म्याटेरियल के कति राख्ने त्यो त जान्यौँ, म्याटेरियलमा के के प्रयोग गर्ने त्यो पनि जान्यौँ, तर रुमको साइजहरू कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई फेरि एकचोटि घरको 3D प्लानमै लिएर गएँ। अब चाहिँ हामी बरन्डा कुरा गरौँ साथीहरू पहिले, त्यसपछि चाहिँ हामी भित्र रुमहरूको साइज हेरौँ ल। हेर्नुहोस् त, बरन्डाको हामीले लम्बाइ यसरी जसरी हामीले यतापट्टिको बाहिर हेरेको थियो सेम हुने नै भयो। र यसको चौडाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, क्लियर स्पान 6 फुटको चौडाइ राखिएको छ बरन्डाको। यतापट्टिको हेरौँ है त, यो पनि हाम्रो 6 फुटकै रहेको छ, अर्थात् दुईपट्टिकै बरन्डा हाम्रो सेम साइजको हुने भयो। र यो भर्टिकल पोस्ट जुन रहेको छ त्यो तपाईँहरूले काठकै पनि हाल्न सक्नुहुन्छ अथवा तपाईँहरूले कङ्क्रिटकै बनाउने बेलामै ढलान गरेर पनि बनाउन सक्नुहुन्छ। That is your wish, अनि तपाईँहरूमा भर पर्छ, तपाईँहरूलाई जुन मनपर्छ त्यही राख्नु होला होइन, बजेट फ्रेन्डली चाहिँ गर्नु होला। अब चाहिँ कुरा गर्नु साथीहरू, ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डामा राखिएको टोइलेट बाथरुमको, टोइलेट बाथरुम एउटैमा हाम्रो इन्क्लुड रहेको छ। सर्टेन पार्टमा यसरी हामी कमोड राख्छौँ त कमोड अथवा प्यान राख्छौँ भने बाँकी पोर्सनमा सावर सेट गर्छौँ है त। ल यो चाहिँ हाम्रो टोइलेट बाथरुम र यसको चौडाइ क्लियर स्पानमा कति राखिएको छ त्यो हेरौँ त, 4 फुट 7 इन्च रहेको छ। र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू, लम्बाइ चाहिँ यसमा कति रहेको छ त, जम्मा 6 फुट 6 इन्ची रहेको छ है त। 6 फुट 6 इन्चीको हाम्रो यसको लम्बाइ हुने भयो। र वाल थिकनेसको कुरा गरौँ साथीहरू एकचोटि सरसर्ती, ल हेर्नुहोस् त, बाहिरी वाल जति सबै हाम्रो यसमा 10 इन्च थिकनेसको राखिएको छ भने भित्री पार्टिसन वालहरू मात्रै 5 इन्च थिकनेसको राखिएको छ। र यसमा टोइलेट बाथरुममा ओपनिङको कुरा गरौँ त साथीहरूलाई हेर्नुहोस्, दुईवटा भेन्टिलेसन यसमा प्रोभाइड गरेको छु भने एउटा ढोकाको साइज तपाईँहरूले 2.5 फुट चौडा राखेर 7 फुट हाइट गर्न सक्नुहुन्छ है त। अब चाहिँ कुरा गरौँ साथीहरू हामी प्रथम बेडरुमको। त ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ जसमा दुईवटा झ्याल र एउटा ढोका देख्न सक्नुहुन्छ। झ्यालको साइज हामी 4 फुट या 5 फुटको प्रोभाइड गर्छौँ भने ढोका चाहिँ 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। र यसको बेडरुमको लम्बाइ चौडाइ कति राख्ने त भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुमको लेन्थ हुने भयो। र लेन्थ हामी 10 फुट 4 इन्ची प्रोभाइड गर्छौँ भने यसको ब्रेथ क्लियर स्पानमा 11 फुटको रहेको छ है त। र तपाईँहरूले फर्निचर आइटम आफ्नो हिसाबले डेकोरेट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो डाइनिङ रुम रहेको छ साथीहरू। डाइनिङ रुमको लम्बाइ चौडाइको कुरा गरौँ ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 10 फुट 8 इन्ची रहेको छ लेन्थ भने यसको चौडाइ क्लियर स्पानमा कति राखिएको छ, 10 फुट 4 इन्चीको, जसमा तीनवटा झ्याल रहेको छ, एउटा ढोका र ढोका हाम्रो कम्बाइन्ड रहन्छ यो किचनको लागि पनि डाइनिङको लागि पनि। फ्रन्ट साइडमा हामी यहाँ हेर्नुहोस् त 3 फुट बाई 4 फुटको झ्याल प्रोभाइड गर्छौँ भने पछाडिपट्टि तपाईँहरूले 2 फुट बाई 4 फुटको झ्याल दुईवटा प्रोभाइड गर्न सक्नुहुन्छ एज your requirement होइन। र बाँकी कुरा आउँछ साथीहरू यो किचन रुमको। ल हेर्नुहोस् त, किचन रुम तपाईँहरूले बनाउँदा यसमा हामी ओपन राख्छौँ यसरी वाल, हेर्नुहोस् त, खानाहरू सर्भ गर्नको लागि हुन्छ होइन। बाँकी कुरो आउँछ साथीहरू किचन टेबलको। हेर्नुहोस् यो तपाईँहरूले आफ्नै रिक्वायरमेन्ट हिसाबले कति लेन्थको चाहिन्छ बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी पुरै एल सेपमा देखाएको छु होइन। र दुईवटा झ्याल राखेको छ यसमा, झ्यालको साइज हामी 4 फुट या 5 फुटकै प्रोभाइड गर्छौँ। बाँकी कुरो आउँछ रुमको लम्बाइ चौडाइको। त ल हेर्नुहोस् त साथीहरू, यसको लेन्थ हामी 11 फुटको प्रोभाइड गर्छौँ भने यसको चौडाइ हाम्रो सेम रहन्छ 10 फुट 4 इन्ची होइन। ल हेर्नुहोस् त, 10 फुट 4 इन्ची नै हुने भयो। बाँकी कुरा आउँछ साथीहरू हाम्रो दोस्रो बेडरुम। दोस्रो बेडरुममा हामी के कति ओपनिङहरू प्रोभाइड गर्छौँ त्यो हेरौँ त। दुईवटा झ्याल जसमा फ्रन्टपट्टिको हामी 3 फुट बाई 4 फुटको प्रोभाइड गर्छौँ भने पछाडिपट्टिको 4 फुट बाई 5 फुटको झ्याल प्रोभाइड गर्छौँ। र एउटा ढोका रहेको छ, ढोकाको साइज हामी 3 फुट बाई 7 फुटकै प्रोभाइड गर्छौँ है त। अब चाहिँ कुरा गरौँ साथीहरू यसको क्लियर स्पानमा लम्बाइ चौडाइ कति रहेको छ। ल हेर्नुहोस् त, यसको लेन्थ हामी हेरौँ साथीहरू, लेन्थ कति प्रोभाइड गर्ने भन्दा ल हेर्नुहोस् त, लेन्थ हामी यसमा 11 फुटको प्रोभाइड गर्छौँ भने यसको क्लियर स्पान चौडाइ कति राखिएको छ त्यो हेरौँ त। क्लियर स्पान चौडाइ चाहिँ 11 फुट 2 इन्ची रहेको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो तेस्रो बेडरुम र तेस्रो बेडरुमको साइजको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसमा हामी लम्बाइ चौडाइ कतिको प्रोभाइड गर्छौँ भन्दा 11 फुट यसको पनि लेन्थ रहेको छ र यसको चौडाइ क्लियर स्पानमा कति राख्ने त्यो हेरौँ है त। ल हेर्नुहोस् त, 11 फुट 2 इन्ची यसको क्लियर स्पान चौडाइ हुनुभयो र यसमा ओपनिङ हामी 3वटा झ्याल हाल्छौँ, जसमा फ्रन्टपट्टि बरन्डा साइडमा हामी 3 फुट बाई 4 फुटको झ्याल हाल्छौँ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो फ्रन्टपट्टि रहेको छ। फ्रन्टपट्टिमा हामी पनि यसमा पनि 3 फुट बाई 4 फुटकै झ्याल हाल्छौँ र यो राइट एलिभेसनमा चाहिँ 4 फुट बाई 5 फुटको झ्याल प्रोभाइड गर्छौँ। र यो चाहिँ हाम्रो घरको ओपनिङको साथसाथै रुमको साइजहरू के कति राख्ने, कहाँ कहाँ झ्याल राख्ने, कति साइजको ढोका राख्ने, ती सम्पूर्ण डिटेल हामीले हेरिसक्यौँ। वाल थिकनेस कतिको राख्ने त्यो पनि जानिसक्यौँ। बाँकी कुरो आउँछ साथीहरू यसमा हामीले प्लिन्थ हाइट कति प्रोभाइड गर्छ त्यो हेरौँ है त। यसमा हामी प्लिन्थ हाइट कति प्रोभाइड गर्छौँ साथी भने मिनिमम 1.5 फुट होइन। तपाईँहरूले रोड लेभलभन्दा मिनिमम 1.5 फुटदेखि 2 फुट उठाएरै प्लिन्थ हाइट डिसाइड गर्नु होला। र बाँकी कुरा आउँछ ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ, जसमा चाहिँ माथिबाट हामी छत ढलान गरेर यसरी खानपानीको ट्याङ्की प्रोभाइड गर्न सक्छौँ भने अब बाँकी कुरो आउँछ बजेटको। र त्योभन्दा पहिले म एउटा कुरा तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने जस्तै हामीले यो घर बनाउँदा मैले सुरुमै तपाईँहरूलाई घरको चारैतिरको मोहडा देखाएँ कि हामीले यो घरमा लगभग चारैतिरको मोहडामा ओपनिङ प्रोभाइड गरेका छौँ, झ्यालहरू प्रोभाइड गरेको छौँ होइन। तसर्थ हामीले यसमा सेटब्याक चाहिँ छोड्नुपर्ने एकदम अत्यन्तै जरुरी हुन्छ। सो that तपाईँहरूले यो घर बनाउँदा आफ्नो जग्गा 3 फुटदेखि 5 फुटसम्म छोडेर सेटब्याक राखेर मात्र यस्तो घर बनाउनु होला। बाँकी कुरा आउँछ साथीहरू बजेटको। त ल हेर्नुहोस् त, यो घर पुरै फिनिसिङ गर्दासम्म तपाईहरुलाई टोटली कति जति बजेट लाग्छ भने 19 देखि 20 लाख है त। 19 देखि 20 लाखको बजेटमा तपाईहरुले यो घर मजाले कम्प्लिट गर्न सक्नुहुन्छ, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै इन्क्लुड गरिएको हुन्छ है त। हस्, धन्यवाद। तपाईले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.